हेलो, नमस्ते, स्वागत छ तपाईहरुलाई खेलपाटी.कममा। आज हामी केएनपीए पाँचौं महिला राष्ट्रिय भलिबल प्रतियोगिताको फाइनल खेलमा रहेका छौँ। फाइनल खेल केही समयपछि सुरु हुनेछ। पाँचौं संस्करणको प्रतियोगिताको फाइनल खेलमा दुई विभागीय टिम त्रिभुवन आर्मी क्लब तथा सशस्त्र प्रहरी बलको एपीएफ क्लब बीच प्रतिस्पर्धा हुँदैछ र खेल केही समयपछि सुरु हुनेछ। आज नै तेस्रो स्थानको लागि भएको खेलमा न्यू डायमन्ड एकाडेमी विजयी हुँदै तेस्रो स्थान हात पारेको छ र उसले नगद रु 50,000 पनि प्राप्त गरेको छ। आज बिहान भएको खेलमा भगवानजी न्यू डायमन्ड एकाडेमीले त्रिभुवन नेपाल पुलिस क्लबलाई 3-0को सोझो सेटमा पराजित गरेको थियो। उसले पहिलो सेट 25-22ले जितेको थियो भने दोस्रो सेट 25-18 र तेस्रो सेट 25-22ले जितेर तेस्रो स्थान हासिल गरेको थियो। त्यस्तै गरी फाइनल खेल केही समयपछि नै सुरु हुनेछ र आज हामी ललितपुरको लगन खेल स्थित त्रिभुवन आर्मी क्लबको कबड हलमा रहेका छौँ र आज यहाँ त्रिभुवन आर्मी क्लबलाई फुल सपोर्ट रहेको छ, जहाँ त्रिभुवन आर्मी क्लबको कबड हल हो जुन खेल ब्यारेकभित्र भइरहेको छ अहिले। र हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कसको सपोर्टमा हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। र आज खेलभरि पूर्ण समर्थनका साथ हामीहरू हजुरहरूमाझ उपस्थित भइसकेका छौँ र लाइभका लागि तयारी छौँ। हजुरहरू तयारी हुनुहुन्छ कि हुनुहुन्न, कृपया कमेन्ट गर्नुहोला। कहाँबाट हुनुहुन्छ, कसको सपोर्टमा हुनुहुन्छ। यस प्रतियोगितामा जम्मा 6 टिमको सहभागिता रहेको थियो र समूह एमा र समूह ए, समूह बी गरी दुई समूह विभाजन गरेको थियो टिमहरूलाई। र समूह एमा त्रिभुवन आर्मी क्लब, सशस्त्र प्रहरी बलको एपीएफ र जावलाखेल भलिबल ट्रेनिङ सेन्टर रहेको थियो भने समूह बीमा Nepal police club, western volleyball association र होङवानजी न्यू डायमन्ड एकाडेमी रहेको थियो। समूह एबाट सशस्त्र प्रहरी बल एपीएफ विजेता भएको थियो भने सशस्त्र प्रहरी त्रिभुवन आर्मी क्लब उपविजेता भएको थियो। त्यस्तै गरी समूह बीबाट नेपाल पुलिस क्लब विजेता भएको थियो भने होङवानजी न्यू डायमन्ड एकाडेमी उपविजेता भएको थियो। र हिजो भएको सेमिफाइनल खेलमा सशस्त्र प्रहरी बलको एपीएफले न्यू डायमन्ड एकाडेमीलाई 3-0को सोझो सेटले हराउँदै फाइनल प्रवेश गरेको थियो। यस्तै नेपाल पुलिस क्लबलाई पराजित गरेर त्रिभुवन आर्मी क्लब फाइनल प्रवेश गरेको। त्रिभुवन आर्मी निकै नै रोमाञ्चक बनेको खेलमा त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस क्लबलाई 3-1को सेटमा हराएको थियो। पहिलो खेल जितेको नेपाल पुलिस क्लब त्यसपछिका पछिल्ला 3 सेटमा भने त्रिभुवन आर्मी क्लबसँग पराजित हुन पुगेको थियो र त्रिभुवन आर्मी क्लब एक वर्षपछि नेसनल भलिबल लिगमा प्रतियोगितामा फाइनल प्रवेश गरेको थियो। प्रशिक्षक कपिलेश्वर किशोर श्रेष्ठले टिम सम्हालेपछि त्रिभुवन आर्मी क्लब पहिलोपटक फाइनलमा प्रवेश गरेको हो। र हजुरहरू कहाँबाट कसको सपोर्टमा हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। हामीसँग Uma Gurung best of luck army भन्दै आर्मीको सपोर्टमा आउनुभएको छ। यस्तै गरी अभिषेक जङ्ग राणा भन्दै हुनुहुन्छ, आउनुभएको छ। त्यस्तै गरेर अरुण राई, गहन भूषालजी, तारा राणाजी, महेन्द्र राणाबाटजी बेस्ट अफ लक एपीएफ भन्दै हुनुहुन्छ। त्यस्तै गरी यमराज गिरीजी, धनकुमार डाङ्गीजी आउनुभएको छ। अभिषेक जङ राणाजी हामीसँग जोडिनु भएको छ। त्यस्तै गरी धनकुमार दाङ्गी, यस्तै गरी दिपाल लावती लिम्बूजी खुल्ला नेटमा के कुटेको भन्दै हुनुहुन्छ। खड्का दिपेन्द्रजी एपीएफको सपोर्ट हुनुहुन्छ। तारा ओली चाहिँ आर्मी साउदीबाट भन्दै हुनुहुन्छ। यस्तै गरी सूर्य लामिछाने राजा नेसनल टिमको क्याप्टेन को हो वुमेन भलिबलमा भन्दै हुनुहुन्छ। भलिबलको कप्तान हुनुहुन्छ एपीएफ क्लबका कप्तान विनिता बुढाथोकी, उहाँ नेसनल टिमको भलिबलको कप्तान पनि हुनुहुन्छ। नेत्रजी आउनुभएको छ काठमाडौँबाट, मेरो सपोर्ट ससुरालाई भन्दै। यस्तै गरी बसनेत बेनुजी आउनुभएको छ, सुरेन्द्रजी आउनुभएको छ हामीसँग जोडिन। थर्ड कुन टिम भयो भन्दै हुनुहुन्छ। यस्तै गरी नरेन्द्र लिम्बूजी third Hongwanji new diamond academy भएको छ। आज भएको पहिलो खेलमा नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै होङवान्जी न्यू डायमन्ड एकाडेमी तेस्रो स्थान रहन सफल भएको। यस्तै गरी रञ्जन केसीजी सिङ्गापुरबाट पुलिसको सपोर्टमा हुनुहुन्छ, पुलिस त चौथो भएको छ यस प्रतियोगितामा। यस्तै गरी सुदेश प्रदेशजी आज आर्मीले जित्छ, म मलेसियाबाट भन्दै हुनुहुन्छ। रामसिंह आउजी भएको छ, म राजस्थानबाट भन्दै हुनुहुन्छ। अरू कहाँबाट हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र कसको सपोर्टमा हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। हाम्रो भिडियो कस्तो देखिएको छ र साउन्ड कति राम्रो आइरहेको छ भन्नुहोला, सुझाव दिनुहोला र त्यसै अनुसार हजुरहरूको सुझाव अनुसार नै हामी अगाडि बढ्नेछौँ। यस्तै गरी मधु तामाङजी आउनुभएको छ भक्तपुरबाट, म आर्मीको सपोर्टमा भन्दै। हिमाल सुनवारजी आउनुभएको छ, म रामेछापबाट भनेर। र आज खेल्ने खेलाडीहरूको नाम म एक पटक भन्न गइरहेको छु। त्रिभुवन आर्मी क्लबको खेलाडीमा हुनुहुन्छ शशि खड्गी, त्यस्तै गरी 2 नम्बर जर्सीमा हुनुहुन्छ शान्ति थारू, त्यस्तै गरी 3 नम्बर जर्सीमा कप्तान हुनुहुन्छ मनिषा खाँड, त्यस्तै गरी जर्सी नम्बर 4मा मिना सेन हुनुहुन्छ, त्यस्तै गरी जर्सी नम्बर 5मा निरुता ठकुन्ना हुनुहुन्छ, त्यस्तै गरी जर्सी नम्बर 6मा लिबेरो पुष्पा पलपरिया हुनुहुन्छ, त्यस्तै गरी जर्सी नम्बर 7मा जानकी भण्डारी हुनुहुन्छ, जर्सी नम्बर 8मा रेखा शाही हुनुहुन्छ, त्यस्तै गरी जर्सी नम्बर 9मा सुनिता खड्का हुनुहुन्छ, यस्तै गरी जर्सी नम्बर 10मा सफिया पुन हुनुहुन्छ, यस्तै गरी जर्सी नम्बर 11मा सङ्गम महतो हुनुहुन्छ र जर्सी नम्बर 13मा हुनुहुन्छ सरस्वती जैसी, प्रेक्षकमा हुनुहुन्छ कपिल किशोर श्रेष्ठ। यस्तै गरी एपिएफ क्लबमा हुनुहुन्छ मनिषा तामाङ जर्सी नम्बर 2 लिब्रो, त्यस्तै गरी कप्तान हुनुहुन्छ विनिता बुढाथोकी जर्सी नम्बर 6 कप्तान स्पाइकर हुनुहुन्छ, त्यस्तै गरी मेबिका Chaudhary jersey number 5, Saraswati Chaudhary jersey number 3, Hira KC jersey number 9, Reshma Bhandari jersey number 8, Usha Bista jersey number 11, Nishana Balal jersey number 10, Puja Chaudhary jersey number 4, Kabita Bhatt jersey number 7, Shashi Chaudhary jersey number 12 र जर्सी नम्बर 1मा हुनुहुन्छ रञ्जना खड्का, कोचमा हुनुहुन्छ विजय केसी। र खेल केही समयपछि सुरु हुनेछ र प्रमुख अतिथिको आगमन हुन गइरहेको छ र अहिलेसम्म अफिसियली वार्मअप सुरु भइसकेको छैन। अफिसियली वार्मअप 10 मिनट भएपछि बल्ल मात्र खेल सुरु हुनेछ। मधु तामाङजीले सोध्नु भएको रहेछ यो गेम कति बजे सुरु हुन्छ भनेर र अफिसियली वार्मअप सुरु भइसकेको छैन। अफिसियली वार्मअप सुरु भएपछि खेल 10 मिनट अफिसियली वार्मअप भएपछि मात्रै खेल सुरु हुनेछ। र हामीसँग नेसनल फुटबल प्लेयर दिपा राई पनि जोडिनु भएको छ टिएससी भन्दै। यस्तै गरी हिमाल सुनवार हुनुहुन्छ अफिसियलीमा, त्यस्तै रोशन खड्काजी हुनुहुन्छ। र हजुरहरू पनि कहाँबाट हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र हामी हजुरहरूको नाम पढ्ने प्रयास गर्नेछौँ। त्यस्तै गरी नवीनजङ कार्की मुम्बईबाट भन्दै हुनुहुन्छ, त्यस्तै गरी डम्बर बहादुर पल ठकुरजी एपिएफओ भन्दै हुनुहुन्छ। यस्तै गरी विनोद विशीजी कुन ठाउँमा हो गेम भन्दै हुनुहुन्छ। यो ललितपुरको लगानी खेल स्थित त्रिभुवन आर्मी क्लबको कबड हलमा भइरहेको खेल हो। तिलक लामाजी आर्मी रातो कि सेतो भन्दै हुनुहुन्छ, आर्मी रातो जर्सीमा रहेको छ। त्यस्तै गरी सशस्त्र प्रहरी बलको एपिएफ सेतो जर्सीमा रहेको छ।
र 2076 साल सुरु भएपछि आठौँ राष्ट्रिय खेलकुद भलिबल भएको थियो, जहाँ एपीएफ क्लब विजयी भएको थियो। उसले फाइनलमा प्रदेश नम्बर 3 लाई सोझो सेटमा पराजित गर्दै फाइनलको उपाधि जितेको थियो। त्यसअगाडि 2075 सालमा भएको 13 प्रतियोगितामा एपीएफ क्लबले 12 प्रतियोगिता जितेको थियो भने एक प्रतियोगितामा उपविजेता भएको थियो। उसले सिजनभरि भएको आदि अवादि प्रतियोगिता च्याम्पियनसिप प्रतियोगितामा मात्रै उपविजेता भएको थियो भने यस लगायत सम्पूर्ण प्रतियोगिताहरू उसले फाइनलमा जितेको थियो। र हामीसँग ध्रुव बस्नेतजी जोडिनु भएको छ मेरो सपोर्ट आर्मीलाई भन्दै। त्यस्तै गरी मदनजी आउनुभएको छ आर्मी सपोर्टमा, लामा रोजीजी आउनुभएको छ, गुड लक आर्मी भन्दै हुनुहुन्छ। र हजुर पनि कहाँबाट हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। यस्तै गरी निर्दोष साई ठकुरीजी आउनुभएको छ, एपीएफ गुड लक भन्दै हुनुहुन्छ। देख्न सक्छौँ एपीएफ क्लबका खेलाडीहरू। म पनि आर्मी भन्दै हुनुहुन्छ हरि नेउपानेजी। त्यस्तै गरी रोशन खड्काजी गुड लक आर्मी भन्दै हुनुहुन्छ। यस्तै गरी जीवन पौडेलजी हाई भन्दै हुनुहुन्छ। हामी खेलपाटी टिमबाट पनि हाई। तारा ओलीजी गुड लक आर्मीजी भन्दै हुनुहुन्छ। यस्तै गरी देख्न सक्छौँ त्रिभुवन आर्मी क्लबका खेलाडीहरूलाई प्रशिक्षक कपिल किशोर श्रेष्ठजी हुनुहुन्छ त्रिभुवन आर्मी क्लबको प्रशिक्षकमा। हामीसँग शङ्कर विकेजी आउनुभएको छ। त्यस्तै गरी पवित्र धामीजी एपीएफ बाई बाई भन्दै हुनुहुन्छ। हजुरहरू बसेर उठ्ने बेला चाहिँ
ए हस्।
प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमिल्सिनाको आगमन भइसकेको छ र खेलाडीसँग परिचय कार्यक्रममा खेलाडीसँग परिचय कार्यक्रम रहेको छ। पहिलो सुरुमा आजका प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमिल्सिनाको आगमन भएको छ र अब अफिसियली रूपमा अफिसियली वार्मअप सुरु हुनेछ र त्यसको 10 मिनटपछि खेल सुरु हुनेछ। र आर्मी रातो जर्सीमा रहेको छ भने सशस्त्र प्रहरी बलको एपीएफ सेतो जर्सीमा रहेको छ।
नमस्कार, नमस्कार, नमस्कार अनि हार्दिक स्वागतम। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानद्वारा आयोजना गरिएको।
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि लायन्स क्लब अफ काठमाडौँ ललितपुरका अध्यक्ष विष्णु प्रसाद भण्डारीज्यूलाई आतिथ्यता ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँ नेपाल क्याथोलिक पार्टी प्यालेस संघका उपाध्यक्ष हुनुहुन्छ। हार्दिक स्वागत छ यहाँलाई। यसै गरी यो प्रतियोगितामा पाल्नुभएका सम्पूर्ण व्यक्तित्वज्यूहरू, रेफ्रीज्यूहरू, टेक्निकल टिम, खेलाडीज्यू, कोचहरू, टिम म्यानेजर, टिम क्याप्टेन, क्लबका सम्पूर्ण पदाधिकारीज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण व्यक्तित्वज्यूहरू, दर्शकज्यू र सम्पूर्ण मिडियाकर्मीज्यूहरू यो हलमा हुनुभएका यहाँहरू सम्पूर्णलाई प्रतिष्ठानको तर्फबाट स्वीकार्नुहोस्। स्वागतम, सुस्वागतम। हामी राष्ट्रको सम्मानको लागि राष्ट्रिय गान सुरु गर्छौँ। त्यसपछि यहाँहरू सम्पूर्णलाई यथास्थानबाट उठेर राष्ट्रपतिको प्रेम दर्शाइदिन हुन अनुरोध गर्दछु र एपिएफ ब्यान्डलाई हार्दिक अनुरोध गर्दछु।
Hello hello sir, hello sir.
हार्दिक धन्यवाद।
गन्दा लिटा बरु सोध्ने यहाँ बस्ने यहाँ
पुनः नमस्कार। पाँचौँ जयन्ती राष्ट्रिय महिला भलिबल प्रतियोगिताको म्याच नम्बर 10 फाइनल एपिएफ भर्सेस सिएससी बीच हुन गइरहेको छ।
र खेल केही समयमा सुरु हुँदैछ। केही प्राविधिक समस्याका कारण धेरै हल्लिन गएको थियो, त्यसको लागि हामी क्षमा माग्दछौँ हजुरहरूमाझ। र फाइनल खेलमा आज केएनबिए पाँचौँ संस्करणको फाइनल खेलमा सशस्त्र प्रहरी बलको एपिएफ र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुँदैछ। त्रिभुवन आर्मी क्लब 2075 सालमा भएको प्रतियोगिता कुनै पनि प्रतियोगितामा फाइनलमा पुगेको थिएन भने 2076 सालमा दोस्रो प्रतियोगिता हो र यो ऊ पहिलोपटक फाइनल पुगेको हो। हामीसँग अब जोडिनुहुने दर्शकहरूको हामी नाम पढ्न गइरहेका छौँ। हामीसँग राष्ट्रप्रेमी माइलाजी जोडिनु भएको छ, त्यस्तै गरी सोनिया कुँवरजी जोडिनु भएको छ। राष्ट्रप्रेमी माइला आर्मीले हो 100% जित्ने भन्दै हुनुहुन्छ। यस्तै गरी आर्मीको सपोर्टमा छु भन्दै हुनुहुन्छ सोनिया कुँवरजी।
खेल सुरु हुन गइरहेको छ। कता कुन ड्रेस लगाएको हो, कुन कताको हो सर भनिदिनुहुन्छ। हामी देख्न सक्छौँ यो साइडको आर्मी हो रातो ड्रेसमा भने सेतो ड्रेसको सशस्त्र प्रहरी बल एपीएफ हो। र खेल सुरु हुन गइरहेको छ। त्रिभुवन आर्मी क्लबका कप्तान तथा सशस्त्र प्रहरी बलका कप्तान तथा नेपाल राष्ट्रिय भलिबल टिमका कप्तान विनिता बुढाथोकी पहिलो सेट लिएर सुरु गर्दैछिन्। र कसले जित्ला आजको खेल कृपया कमेन्ट गर्नुहोला। विनिता बुढाथोकी सुरुवाती सर्भिस गर्दै निरुता थगुन्ना थिइन् त्यहाँ आर्मी क्लबबाट। सरस्वती चौधरीको स्पाइकसँग त्रिभुवन सशस्त्र प्रहरी बलको एपीएफले पहिलो अङ्क प्राप्त गरेको छ। सशस्त्र प्रहरी बलले पहिलो अङ्क प्राप्त गरेको छ सरस्वती चौधरीको स्पाइकमा। र सर्भिसमा फेरि कप्तान विनिता बुढाथोकी। र हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कसको सपोर्ट हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। र भिडियो कस्तो लागिरहेको छ त्यो पनि कमेन्ट गर्नुहोला। के नराम्रो छ त्यसको सजेसन दिनुहोला। र फेरि रेशमा भण्डारीको राम्रो ब्लक थियो र अङ्क प्राप्त गरेको छ सशस्त्र प्रहरी बल एपीएफले। सशस्त्र प्रहरी बल एपीएफ 2, त्रिभुवन आर्मी क्लब 0। सर्भिसमा फेरि विनिता बुढाथोकी कप्तान। सरस्वती चौधरी फेरि अङ्क दिलाउन सफल रहिन् आफ्नो टिमलाई र एपीएफले लगातार तेस्रो अङ्क प्राप्त गरिसकेको छ। त्रिभुवन आर्मी क्लब 0, सशस्त्र प्रहरी बल एपीएफ 3। फेरि पनि विनिता बुढाथोकी सर्भिसमा कप्तान हुनुहुन्छ विनिता बुढाथोकी। र उषा विष्ट फेरि चौथो अङ्क दिलाउन सफल रहिन्। राम्रो स्पाइक थियो उषा विष्टको र अङ्क प्राप्त गरेको छ सशस्त्र प्रहरी बल एपीएफले। एपीएफ 4, त्रिभुवन आर्मी क्लब 0। त्रिभुवन आर्मी क्लबले अङ्क जोड्न सकेको छैन। फेरि पनि सर्भिसमा विनिता बुढाथोकी सशस्त्र प्रहरी बल कप्तान तथा नेपाल राष्ट्रिय भलिबल टिमका कप्तान र बाहिर छ उनको सर्भिस र पहिलो अङ्क प्राप्त गरेको छ त्रिभुवन आर्मी क्लबले। त्रिभुवन आर्मी क्लब 1, सशस्त्र प्रहरी बल एपीएफ 4। सर्भिसमा त्रिभुवन आर्मी क्लबका जर्सी नम्बर 7 का जानकी भण्डारी। सरस्वती चौधरी फेरि पाँचौँ अङ्क दिलाउन सफल होइन आफ्नो टिमलाई। उनी नेसनल टिमका खेलाडी पनि हुन्। र सर्भिसमा फेरि पनि सरस्वती चौधरी। सशस्त्र प्रहरी बलका ओपन स्ट्राइकमा रहने गर्छन् सरस्वती चौधरी र अङ्क दिलाउन सफल रहिन् मनिषा खाँड कप्तान। त्रिभुवन आर्मी क्लबलाई दोस्रो अङ्क दिलाएकी छिन्। त्रिभुवन आर्मी क्लब 2, सशस्त्र प्रहरी बल एपीएफ 5। र सर्भिसमा निरुता थगुन्ना त्रिभुवन आर्मी क्लब तर्फबाट। नेविका चौधरी थिइन् तर ब्लक गरिदिए खेलाडी आर्मीका। मनिषा खाँड कप्तान अङ्क गुमाउन पुगिन्। मनिषा खाँडले नेट कटाउन नसक्नु कारण अङ्क गुमायो त्रिभुवन आर्मी क्लबले। सशस्त्र प्रहरी बल एपीएफ 6, त्रिभुवन आर्मी क्लब 2। सर्भिसमा उषा विष्ट सशस्त्र प्रहरी बल एपीएफबाट र सशस्त्र प्रहरी बलले अङ्क प्राप्त गरेको छ। रेशमा भण्डारीले राम्रो ब्लक गरिन् र अङ्क दिलाउन सफल रहिन्। सशस्त्र प्रहरी बल एपीएफ 7, त्रिभुवन आर्मी क्लब 2। सर्भिसमा उषा विष्ट थिइन् र अङ्क प्राप्त गरेको छ। डबल टचका कारण एपीएफ क्लबले। एपीएफ क्लब 8, आर्मी 2। र र पहिलो टाइम आउट समय लिइसकेको छ त्रिभुवन आर्मी क्लबले। र हामीसँग विष्णु लिम्बुजी आर्मी भन्दै हुनुहुन्छ, त्यस्तै गरी रमेश पुन मगरजी हुनुहुन्छ, यति हो दाजु भन्दै हुनुहुन्छ र मेघराजजी एपिएफ भन्दै हुनुहुन्छ। यस्तै गरी हजुर पनि कहाँबाट हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। रमेश पुन मगरजी म लुम्बिनीबाट हजुर नि भन्दै हुनुहुन्छ। हामी यो ललितपुर आर्मी कबड हल लगनखेलबाट रहेका छौँ लाइभमा। त्यस्तै गरी दिपक जङ थापाजी एपिएफ भन्दै हुनुहुन्छ, मगर असिमजी एपिएफ भन्दै हुनुहुन्छ र टाइम आउट समय सकिसकेको छ। र सर्भिसमा एपिएफ क्लबका उषा विष्ट, मनिषा शान्ति थारू थिइन्, तर फेरि पनि रेशमा भण्डारी अङ्क दिलाउन सफल रहेन एपिएफलाई। एपिएफ 9, त्रिभुवन आर्मी क्लब 2। स्कोरबोर्ड छैन कि क्या हो भन्दै हुनुहुन्छ हामीसँग एकजना साथी, तर रहेको छ त्यहाँ अलि भित्तामा रहेको छ, त्यस कारण प्रश्न देखिरहेको छैन। र जर्सी नम्बर 7 की पूजा भण्डारी अङ्क दिलाउन सफल रहेन आर्मीलाई। आर्मी क्लब 3, सशस्त्र प्रहरी बल एपिएफ 9, 6 अङ्कको अग्रता लिइरहेको छ। र सर्भिसमा छिन् जर्सी नम्बर 9 का सुनिता खड्का त्रिभुवन आर्मी क्लबबाट। मेबिका चौधरी अङ्क दिलाउन सफल रहिन्। त्रिभुवन आर्मी क्लबका खेलाडीको हातमा लाग्दै बल बाहिरिएको छ र अङ्क प्राप्त गरेको छ एपिएफ क्लबले। APF club 10, Tribhuvan army club 3। Mebika Chaudhary अङ्क दिलाएकी थिइन् अहिले एपिएफ क्लबलाई। सर्भिसमा रेशमा भण्डारी एपिएफ क्लबबाट। कसको सपोर्टमा हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। शान्ति थारू थिइन् त्यहाँ। मनिषा खाँड राम्रो स्पाइक खेलिन् मनिषा खाँड, त्यहाँ सरस्वती चौधरी बचाउन असफल रहेन र अङ्क प्राप्त गरेको छ त्रिभुवन आर्मी क्लबले। त्रिभुवन आर्मी क्लब 4, एपिएफ 10। सर्भिसमा शान्ति थारू र अङ्क प्राप्त गरेको छ एपिएफ क्लबले। गुरु लामिछाने मगर्जी हुनुहुन्छ, 100% एपिएफ दुबईबाट हेर्दैछु भन्दैछ, तुफान लागि एपिएफलाई भन्दै हुनुहुन्छ। त्यस्तै गरी जापान राई हुनुहुन्छ। सरस्वती चौधरी राम्रो स्पाइक थियो तर पुष्पा जानकी भण्डारीले बचाइदिन् र गल्ती गर्न पुगे त्यहाँ एपिएफ क्लबका खेलाडी। त्रिभुवन आर्मी क्लब 5, एपिएफ 11 भएको छ। सर्भिसमा त्रिभुवन आर्मी क्लबका शान्ति थारू, जानकी भण्डारी राम्रो ब्लक गरिरहेकी छिन्। त्रिभुवन आर्मी क्लबको ब्लक एक दरिलो भएमा एपिएफ क्लबलाई केही दबाब बढ्नेछ र अङ्क गुमाउन पुग्यो। जानकी भण्डारीको ब्लक त थियो तर त्यहाँ अर्को खेलाडी रहेनन् र अङ्क गुमाउनु पुगेको छ त्रिभुवन आर्मी क्लब। एपिएफ 12 भइसकेको छ। यस्तै गरी त्रिभुवन आर्मी क्लबको 5 रहेको छ अङ्क र सर्भिसमा एपिएफ क्लबका हिरा केसी सर्भिसमा जानकी भण्डारी, निरुता थगुन्ना अङ्क दिलाउन सफल रहेन। निरुता थगुन्नाले अङ्क दिलाएकी छिन् त्यहाँ त्रिभुवन आर्मी क्लबलाई। त्रिभुवन आर्मी क्लब 6, एपिएफ 12। यस्तै गरी भानसिंहजी हुनुहुन्छ, म भारतबाट हेर्दैछु भन्दै हुनुहुन्छ। मदन उप्रेती सेट ब्लक भएन कि आर्मीको भन्दै हुनुहुन्छ। फेरि पनि शान्त त्रिभुवन आर्मी क्लब सर्भिस। सरस्वती चौधरीको राम्रो स्पाइक थियो तर जानकी भण्डारीले फेरि पनि ब्लक गरिदिन् र ब्लकमा खतरनाक ठहरिएमा एपिएफलाई केही गाह्रो हुनेछ आज। ओहो, फेरि गल्ती गर्न पुगे त्यहाँ जानकी भण्डारी राम्रो गर्ने प्रयास गर्दै थिइन् तर असफल रहिन्, अङ्क गुमाएको छ आर्मीले। एपिएफ क्लबलाई अङ्क प्राप्त भएको छ। एपिएफ 13 आर्मी 6। प्राय साथीहरू रिप्लेको लागि रिप्ले भन्दै हुनुहुन्छ, त्यो सम्भव आज रहेको छैन। अङ्क प्राप्त गरेको छ एपिएफ क्लबले। एपिएफ 14 त्रिभुवन आर्मी क्लब 6। सर्भिसमा त्रिभुवन आर्मी क्लबका विनिता बुढाथोकी कप्तान हुनुहुन्छ उहाँ, त्यस्तै गरी राष्ट्रिय टिमको कप्तान पनि हुनुहुन्छ। निर्त थगुन्ना अङ्क राम्रो थियो स्पाइक, तर बचाए त्रिभुवन एपिएफ क्लबका खेलाडीले र गल्ती गर्न पुगे त्यहाँ त्रिभुवन आर्मी क्लबका खेलाडीहरू ब्लक गर्न सकेनन् र त्यहाँ खेलाडीबिच आपसी तालमेल मिल्न पुगेन। सरस्वती जैसी थिइन् त्यहाँ लिबिरोमा त्रिभुवन आर्मी क्लबका र पहिलो टाइम आउट समय लिइसकेको छ एपिएफ क्लबले। एपिएफ क्लब 15 भएको छ र वीरेन्द्र थापाजी हुनुहुन्छ, म पनि हेर्दैछु है कोरियाबाट भन्दै। यस्तै गरी गुरुध्वज लामा हुनुहुन्छ, त्यस्तै गरी मगरमा नानु भन्दै हुनुहुन्छ, राष्ट्रप्रेम भाइ माइला आर्मी भन्दै हुनुहुन्छ, आर्मीको सपोर्ट हुनुहुँदो रहेछ। यस्तै गरी गोकुल उप्रेती जानकी भण्डारी भन्दै हुनुहुन्छ, त्रिभुवन आर्मी क्लबको खेलाडी हुनुहुन्छ जानकी भण्डारी ब्लकर। त्यस्तै गरी हजुर पनि कसको सपोर्ट हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। र टाइम आउट समय सकिसकेको छ। सर्भिसमा विनिता बुढाथोकी एपिएफ क्लब तर्फबाट जानकी भण्डारी अङ्क दिलाउन सफल रहिन्। जानकी भण्डारीले अङ्क दिलाउन सफल रहेकी छिन्। 15-7 भएको छ। त्रिभुवन आर्मी क्लबको 7 छ भने एपिएफ क्लबको 15 भएको छ। र सर्भिसमा जानकी भण्डारी नै रहेकी छिन् त्रिभुवन आर्मी क्लब तर्फबाट। सरस्वती चौधरी अङ्क दिलाउन सफल रहेन आफ्नो टिमलाई। 16 पुर्याएको छ एपिएफ क्लब। त्यस्तै गरेर त्रिभुवन आर्मी क्लबको 7 भएको छ। र त्यहाँ गल्ती गर्न पुगिन् जर्सी नम्बर 9 का सुनिता खड्का र अङ्क प्राप्त गरेको छ एपिएफ क्लबले। एपिएफ क्लब 17, त्रिभुवन आर्मी क्लब 7 र 10 को अग्रता बनाइसकेको छ एपिएफ क्लबले। पहिलो सेट कसले जित्ला कृपया कमेन्ट गर्नुहोला। आज हामी केएनपिए 5औं राष्ट्रिय महिला भलिबल प्रतियोगिताको फाइनलमा रहेका छौँ। फेरि अङ्क प्राप्त गरेको छ त्रिभुवन आर्मी सशस्त्र प्रहरी बल एपिएफले। सर्भिसबाट नै उसले अङ्क प्राप्त गरेको छ। सर्भिसमा रे सरस्वती चौधरी यसअघि उनले सर्भिसबाट अङ्क दिलाउन सफल रहेकी थिइन्। र मनिषा खाँड अङ्क दिलाउन सफल रहिन्। त्रिभुवन आर्मी क्लब 8, एपिएफ क्लब 18। सर्भिसमा jersey number आर्मी Tribhuvan आर्मी क्लबबाट जर्सी नम्बर 5 मनिषा अङ्क प्राप्त गरेको छ एपिएफ क्लबले। खोल्न सकेन दाइ, घुमाइदिनु पर्यो।
गरेको छ त्रिभुवन आर्मी क्लबले। त्रिभुवन आर्मी क्लब 10, एपीएफ क्लब 19 र सर्भिसमा त्रिभुवन आर्मी क्लबका सुनिता खड्का र आउट गएको छ। अङ्क प्राप्त गरेको छ एपीएफ क्लबले। सुनिता खड्काको सर्भिस बाहिर। त्रिभुवन आर्मी क्लब 10, एपीएफ क्लब 20। एपीएफ क्लबलाई पहिलो सेट जित्नको लागि 5 अङ्क आवश्यकता रहेको छ। सर्भिसमा रहेकी छिन् एपीएफ क्लबका रेशमा भण्डारी। शान्ति थारू। निकै नै प्रतिस्पर्धात्मक भइरहेछ खेल, देख्न सक्छौँ। सोफिया छिन् त्यहाँ, तर एपीएफ क्लबका खेलाडीले सहजै बचाए। मनिषा खाँड, हिरा केसी अङ्क तर बचाएका छन् त्यहाँ त्रिभुवन आर्मी क्लबका खेलाडीले। नेविका चौधरी अङ्क दिलाउन सफल रहिन्। अन्त्यमा गएर त्रिभुवन आर्मी क्लब 10, एपीएफ 21। र त्रिभुवन एपीएफ क्लबलाई पहिलो सेट जित्नको लागि 4 अङ्क आवश्यकता रहेको छ। सर्भिसमा रेशमा भण्डारी थिइन्। शान्ति थारू तर बचाइदिए त्यहाँ र गल्ती गर्न पुगिन् विनिता बुढाथोकी। अङ्क प्राप्त गरेको छ त्रिभुवन आर्मी क्लबले। त्रिभुवन आर्मी क्लब 11, सशस्त्र प्रहरी बल एपीएफ 21। विनिता बुढाथोकीको राम्रो क्विक थियो तर नेविका चौधरीको त्यति नै राम्रो, तर सफिया पुनले बचाइदिन् त्यसलाई। हिरा केसी तर बचाउन सफल भइन् मनिषा खाँड। शान्ति थारू राम्रो स्पाइक थियो। शान्ति थारू बचाएको ब्लक गरिदिन् त्यहाँ हिरा केसीले। शान्ति थारूको स्पाइक फेरि पनि ब्लक गरिदिन् हिरा केसी। लगातार ब्लक गरिरहेकी छिन् त्यहाँ हिरा केसी। नेविका चौधरी, सोफिया पुन, जानकी भण्डारी, निरुता थगुन्ना राम्रो स्पाइक थियो तर बचाइदिए त्यहाँ एपीएफ क्लबका खेलाडीले। निकै नै प्रतिस्पर्धा भइरहेको छ यो खेलमा। हिरा केसी फेरि बचाउन पुगिन् त्यहाँ सरस्वती चौधरी र अङ्क प्राप्त गरेको छ त्रिभुवन आर्मी क्लबले। निरुता थगुन्ना अङ्क दिलाउन सफल लाइन। त्रिभुवन आर्मी क्लब 12, एपीएफ 21। आर्मी निकै नै खेलमा फर्किन प्रयासरत छ। सर्भिसमा जर्सी नम्बर 3 का कप्तान मनिषा खाँड एपीएफ त्रिभुवन आर्मी क्लब तर्फबाट। सोफिया पुन थिइन् तर ब्लक गरिदिन् त्यहाँ जर्सी नम्बर 2 का मनिषा तामाङले र अङ्क प्राप्त गरिसकेको छ एपीएफ क्लबले। एपीएफ क्लब 22, त्रिभुवन आर्मी क्लब 11। शान्ति थारू अङ्क दिलाउन सफल रहिन्। त्रिभुवन आर्मी क्लब 13, एपीएफ क्लब 22। त्यहाँ शान्ति थारूले उत्कृष्ट स्पाइक गर्दै अङ्क दिलाउन सफल रहेका थिइन् आर्मी क्लबलाई। यो पहिलो सेट त्रिभुवन आर्मी क्लबले रोक्ला। एपीएफ क्लबको लागि 3 अङ्क आवश्यकता रहेको छ। कमेन्ट गर्नुहोला कृपया, आर्मीले रोक्ला कि नरोक्ला। 3 अङ्क आवश्यकता रहेको छ त्यहाँ एपीएफ क्लबलाई र आर्मीले आज जानकी भण्डारीले राम्रो ब्लकरमा राखेको छ।
तर अङ्क गुमाउन पुग्यो त्यहाँ। एपिएफ क्लब 23, त्रिभुवन आर्मी क्लब 13। र पहिलो सेट जित्नका लागि एपिएफ क्लबलाई 2 अङ्कको आवश्यकता रहेको छ। सर्भिसमा हिरा केसी एपिएफ क्लबबाट। ओहो, राम्रो थियो सरस्वती चौधरीको स्पाइक, त्यहाँ जानकी भण्डारीले ब्लक गर्न सकिनन् र अङ्क प्राप्त गरेको छ एपिएफ क्लबले। एपिएफ क्लब 24, त्रिभुवन आर्मी क्लब 13। र अङ्क अन्तिम प्राप्त गर्न पहिलो सेट जित्नको लागि त्रिभुवन एपिएफ क्लबलाई पहिलो अङ्क आवश्यकता रहेको छ र एपिएफ क्लब त्रिभुवन आर्मी क्लबले अङ्क प्राप्त गरेको छ। त्रिभुवन आर्मी क्लब 14, एपिएफ 24। र अन्तिम अङ्क आवश्यकता रहेको छ त्यहाँ एपिएफ क्लबलाई पहिलो सेट जित्नको लागि। त्रिभुवन आर्मी क्लब 14, एपिएफ र त्रिभुवन यससँगै त्रिभुवन एपिएफ क्लबले पहिलो सेट प्राप्त गरेको छ। एपिएफ क्लब 25, त्रिभुवन आर्मी क्लब 14। त्रिभुवन आर्मी क्लबले पहिलो सेट 25-14ले गुमाएको छ र एपिएफ क्लबले जितिसकेको छ 25-14ले। हुन्छ, र पहिलो सेट सकिसकेको छ र आज हामी पाँचौँ केएनपिए महिला भलिबल प्रतियोगिताको फाइनलमा रहेका छौँ। फाइनलमा अहिले सशस्त्र प्रहरी बल एपिएफ र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा भइरहेको छ र पहिलो सेटको खेल सकिसकेको छ। पहिलो सेटको खेल सकिँदा एपिएफ क्लबले 25-14ले आफ्नो पक्षमा पहिलो सेट पारेको छ र बाँकीका सेट के हुन्छ हजुर कृपया कमेन्ट गर्नुहोला र कसको सपोर्टमा हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। मदन उप्रेतीजी आउनुभएको छ, त्यस्तै गरी गोकुल ढकालजी हामीसँग जोडिनु भएको छ, यस्तै गरी रोशन खड्काजी म जापानबाट हेर्दैछु भन्दै हुनुहुन्छ, यस्तै गरी प्रधान मनोजजी हुनुहुन्छ, बेस्ट अफ लक एपिएफ भन्दै हुनुहुन्छ। र दोस्रो सेट केही समयपछि नै सुरु हुनेछ। हामीसँग बलराम तामाङजी आर्मी भन्दै हुनुहुन्छ, यस्तै गरी अगेन्द्र खड्काजी लगनखेलबाट भन्दै हुनुहुन्छ र हामी लाइभमा लगनखेलबाट नै रहेका छौँ। ल कान्छा केटा आर्मी गुट भन्दै हुनुहुन्छ, नवीन श्रेष्ठजी हुनुहुन्छ, यस्तै गरी दिपेन्द्र खड्काजी जोडिनु भएको छ, रबिन मल्लजी एपिएफ भन्दै हुनुहुन्छ, त्यस्तै गरी हरि लुटेर अल the best भन्दै हुनुहुन्छ, नवराजजी आउनुभएको छ, लाङ्गान लाफाजी आउनुभएको छ, यस्तै गरी युनिग्रामजी हामीसँग जोडिनु भएको छ, सानो गदालजी हुनुहुन्छ, यसुप सन्देश किराँतीजी हुनुहुन्छ, यस्तै गरी हामीसँग सुवेदी कुमारजी जोडिनु भएको छ, त्यस्तै गरी दिनेश थापाजी, रुद्रजी पनि जोडिनु भएको छ, इन्द्र इन्देशजी जोडिनु भएको छ, राष्ट्रप्रेमी माइलाजी हामीसँग ऐनैदेखि जोडिरहनु भएको छ धेरै अघिबाट, यस्तै गरी बुढाथोकी जयाजी हुनुहुन्छ, कुमार खनालजी आउनुभएको छ, यस्तै गरी युनिग्रामजी। र दोस्रो सेट सुरु हुन गइरहेको छ। निर्णायकहरूले दुवै टिमलाई कोर्टमा प्रवेश गर्नलाई आग्रह गरिसक्नु भइसकेको छ र दोस्रो सेट कसले जित्ला कृपया कमेन्ट गर्नुहोला र कुन टिमको सपोर्टमा हुनुहुन्छ हजुरहरू।
कपी सेक्ने हो।
दोस्रो सेट सुरु गर्न लागिरहेको छ त्रिभुवन आर्मी क्लबले। त्रिभुवन आर्मी क्लबका जर्सी नम्बर 7 का जानकी भण्डारी सर्भिसमा हुनुहुन्छ। जानकी भण्डारी सर्भिसमा त्रिभुवन आर्मी क्लब तर्फबाट। सरस्वती चौधरी थिइन् स्पाइकमा। त्रिभुवन आर्मी क्लबले अङ्क प्राप्त गरेको छ। त्यहाँ मनिषा ठगुन्नाको स्पाइक एपिएफ क्लबका खेलाडीको हातमा टच हुँदै बाहिरिएको थियो र त्रिभुवन आर्मी क्लबले पहिलो अङ्क प्राप्त गरेको छ। सर्भिसमा फेरि पनि जानकी भण्डारी त्रिभुवन आर्मी क्लब तर्फबाट। त्रिभुवन आर्मी क्लबले पहिलो अङ्क प्राप्त गरेको छ र पहिलो अङ्क नै अग्रता लिएको हो उसले दोस्रो सेटमा। मनिषा ठगुन्ना, शान्ति थारू थिइन् त्यहाँ। सरस्वती चौधरी राम्रो थियो तर बचाइदिए त्यहाँ सोफिया पुनले। मनिषा तामाङ छिन् एपिएफ क्लबबाट रिब्रोमा, उत्कृष्ट बचाउ थियो त्यहाँ उनको र अङ्क गुमाउन पुग्यो। त्रिभुवन आर्मी क्लबले लगातार दोस्रो अङ्क प्राप्त गरेको छ। त्रिभुवन आर्मी क्लब 2, एपिएफ क्लब 0। सर्भिसमा फेरि पनि जानकी भण्डारी त्रिभुवन आर्मी क्लब तर्फबाट। सरस्वती चौधरी त्यहाँ राम्रो ब्लक भयो। सोफिया पुनले नेट कटाए पनि त्यहाँ ब्लक राम्रो गर्ने सरस्वती चौधरी र अङ्क प्राप्त गरेको छ, पहिलो अङ्क प्राप्त गरेको छ दोस्रो सेटमा एपिएफ क्लबले। एपिएफ क्लब 1, त्रिभुवन आर्मी क्लब 2। मनिषा खाँड राम्रो सर्ट थियो तर बचाइदिए त्यहाँ एपिएफ क्लबका खेलाडी। सरस्वती चौधरी राम्रो स्पाइक थियो र अङ्क प्राप्त गरेको छ त्यहाँ एपिएफ क्लबले, अङ्क बराबरी भएको छ। सरस्वती चौधरीको उत्कृष्ट स्पाइक त्रिभुवन आर्मी क्लबका खेलाडीलाई टच हुँदै बाहिरिएको थियो। सर्भिसमा विनिता बुढाथोकी एपिएफ क्लब तर्फबाट। निरुता ठगुन्ना राम्रो स्पाइक थियो तर विनिता बुढाथोकीले त्यसलाई ब्लक गरिदिन्। सरस्वती चौधरी फेरि पनि अङ्क दिलाउन सफल रहिन् त्यहाँ एपिएफ क्लबलाई। सरस्वती चौधरी जो नेसनल टिमका खेलाडी पनि रहेकी छिन् र एपिएफ क्लबबाट निकै नै उत्कृष्ट प्रदर्शन गर्दै आइरहेकी छिन् उनले भलिबलमा। र समूह चरणको खेलमा एपिएफ क्लबले सरस्वती चौधरीलाई रेस्ट दिने गरेको छ र फाइनल सेमी फाइनलमा उनलाई विशेष खेलमा ल्याउने गर्दछ। मनिषा खाँड तर बचाएका छन् त्यहाँ एपिएफ क्लबका खेलाडीले। सरस्वती चौधरी फेरि पनि अङ्क दिलाउन सफल रहेन आफ्नो टिमलाई। सरस्वती चौधरी लगातार 2 अङ्क दिलाउन सफल रहेन त्रिभुवन आर्मी क्लबका खेलाडीलाई टच हुँदै अङ्क सशस्त्र प्रहरी बल एपिएफले प्राप्त गरेको छ। APF club 4, Tribhuvan army club 2। तेरो म यता हेर्छु मरिगयो। आज स्कुलको दुईतिर रहेछ नि त, मैले हेरेको थिइनँ। सरस्वती चौधरी फेरि पनि अङ्क दिलाउन सफल रहेन आफ्नो टिमलाई। सरस्वती चौधरीले अङ्क दिलाएकी छिन् एपिएफ क्लबलाई। APF club 6, Tribhuvan army club 2 र खेलाडी चेन्ज गरेको छ त्रिभुवन आर्मी क्लबले। सङ्गम महतो प्रवेश गरेकी छिन् भने कप्तान मनिषा खाँड बाहिरिएकी छिन्।
र सर्भिसमा एपीएफ क्लबका विनिता बुढाथोकी कप्तान रहेकी छिन्। सरस्वती चौधरी फेरि पनि स्पाइकमा र फेरि अङ्क दिलाउन सफल रहेन आफ्नो टिमलाई। एपीएफ क्लब 7, त्रिभुवन आर्मी क्लब 2। र सरस्वती चौधरीले निकै अङ्क दिलाइरहेकी छिन् आफ्नो टिमलाई। उत्कृष्ट स्पाइकका साथ सर्ट प्रहार गर्दै उनले आफ्नो टिमलाई अङ्क दिलाइरहेकी छिन्। सँग महत्त्व थिइन् तर बचाउ गरिन् त्यहाँ विनिता बुढाथोकीले। फेरि पनि सरस्वती चौधरी तर बचाएका छन् त्यहाँ पुष्पा पलपरियाले लिब्रोले। र सँग महत्त्व तर बचाएका छन् त्यहाँ फेरि त्रिभुवन आर्मी क्लबका खेलाडीले। सरस्वती चौधरी फेरि तर बचाएका छन् पुष्पा पलपरिया लिब्रो निकै नै उत्कृष्ट ढङ्गले बचाएकी छिन्। ब्लक गरिदिन् मनिषा निरुता थगुनाले, उत्कृष्ट ब्लक थियो त्यहाँ, अङ्क बचाउन सफल रहिन्। त्रिभुवन आर्मी क्लबलाई आज खेल जित्नु छ त आफ्नो ब्लकर राम्रो र उत्कृष्ट बनाउनु पर्ने हुन्छ। हिजो भएको सेमिफाइनल खेलमा सँग महत्त्व त्यहाँ मिस्टेक गर्न पुगिन् र अङ्क प्राप्त गरेको छ एपीएफ क्लबले। एपीएफ क्लब 8, त्रिभुवन आर्मी क्लब 2। र पहिलो टाइम आउट समय लिइसकेको छ त्रिभुवन आर्मी क्लबले। र त्रिभुवन आर्मी क्लबले आजको खेल जित्नलाई आफ्नो ब्लकरहरूले उत्कृष्ट प्रदर्शन गर्नुपर्ने हुनेछ। ब्लक राम्रो भयो भने त्रिभुवन आर्मी क्लबले आजको खेल आफ्नो पक्षमा पार्न सक्ने अनुमान लगाउन सकिन्छ हामी। यस्तै गरी हामीसँग दोर्जे सुनदिनजी लामाजी हुनुहुन्छ अनि आर्मी दोस्रो पक्का हुने भयो भन्दै हुनुहुन्छ। यस्तै गरी सोनिया कुमारजी अगाडि नम्बर राम्रो देखाउनु पर्यो भन्दै हुनुहुन्छ। मदन उप्रेतीजी निरुलाई बल खेलाउन पर्यो आर्मी भन्दै हुनुहुन्छ। र टाइम आउट समय सकिसकेको छ। हामीसँग अभिषेक जोडिदिनु भएको छ, त्यस्तै गरी शेर धामीजी जोडिनु भएको छ, हेमसेन महतोजी जोडिसक्नु भएको छ र सर्भिसमा आएकी छिन् एपीएफ क्लबका कप्तान विनिता बुढाथोकी। सँग महतो अङ्क थियो तर त्यहाँ उनले टच गर्न पुगिन्, नेट टचका कारण अङ्क गुमाएछ। सँग महतोले टच गरेकी छिन् र एपीएफले अङ्क प्राप्त गरेको छ। एपीएफ क्लब 9, त्रिभुवन आर्मी क्लब 2। यस्तै गरी आरआर एलआरजी हुनुहुन्छ कोरियाबाट भन्दै हुनुहुन्छ। प्रेम कार्कीजी गुड लक एपीएफ भन्दै हुनुहुन्छ। सर्भिसमा फेरि पनि विनिता बुढाथोकी एपीएफ क्लबबाट। सरस्वती चौधरी फेरि अङ्क दिलाउन सफल रहेन आफ्नो टिमलाई। त्यहाँ त्रिभुवन आर्मी क्लबका खेलाडीको नेट टच हुँदै बल बाहिरिएको छ। त्रिभुवन आर्मी क्लब 2, एपीएफ 10। एपीएफ क्लब 10, त्रिभुवन आर्मी क्लब 2 चलिरहेको छ। र आज हामी फाइनल खेलको दोस्रो सेटमा रहेका छौँ। निरुता थगुन्ना उत्कृष्ट प्रदर्शन गरिरहेका थिइन् तर नेट कटाउन असफल रहिन् निरुता थगुन्ना र अङ्क प्राप्त गरेको छ एपीएफ क्लबले। एपीएफ क्लब 11, त्रिभुवन आर्मी क्लब 2। फेरि पनि सर्भिसमा विनिता बुढाथोकी। हामीसँग लक्ष्मण महारा हुनुहुँदो रहेछ। एपीएफ क्लबले जितोस् दाङबाट, दाङ घोराईबाट भन्दै हुनुहुन्छ। अङ्क फेरि प्राप्त गरे त्रिभुवन आर्मी क्लबले तेस्रो अङ्क प्राप्त गरेको छ। त्रिभुवन आर्मी क्लब 3, एपीएफ 11। सर्भिसमा निरुता थगुन्ना त्रिभुवन आर्मी क्लब तर्फबाट। त्यहाँ उषा विष्ट अङ्क दिलाउन सफल रहिन्।
बिष्ट। त्रिभुवन आर्मी क्लब 3, एपीएफ 12 र एपीएफले दोस्रो सेटमा पनि निकै नै अग्रता बनाइसकेको छ। ज्ञानप्रसाद खनालजी भन्नुहुन्छ कति कति भयो भन्नुहुन्छ। आज दोस्रो सेट चलिरहेको छ फाइनलको दोस्रो सेट जारी रहँदा त्रिभुवन आर्मी क्लबको 3 छ भने एपीएफ क्लबको 12 रहेको छ। सर्भिसमा सरस्वती चौधरी, तर उनको सर्भिस बाहिरियो र अङ्क प्राप्त गरेको छ त्रिभुवन आर्मी क्लबले। त्रिभुवन आर्मी क्लब 4, एपीएफ 12। रेशमा भण्डारी र उषा विष्ट राम्रो ब्लक गरिरहेका छन् त्यहाँ अहिले। त्रिभुवन आर्मी क्लबले 3 जना ब्लकर राखेको छ, राम्रो उत्कृष्ट बचाउ गरिन् त्यहाँ। जर्सी नम्बर 9 का सुनिता खड्काले राम्रो ब्लक गरिन्, अङ्क दिलाउन सफल भएन आफ्नो टिमलाई। त्रिभुवन आर्मी क्लब 5, एपीएफ 12। हामीसँग अमित मल्लजी पनि जोडिसक्नु भएको छ, एपीएफ क्लबका म्यानेजर हुनुहुन्छ उहाँ। र भूपेन्द्र सिलवालजी हुनुहुन्छ, आर्मी सेट जित्नुपर्छ भन्दै हुनुहुन्छ। अमित मल्लजी thank you Khelpati for life भन्दै हुनुहुन्छ। यस्तै गरी मदन उप्रेती हुनुहुन्छ, आर्मी सेम ब्लक भन्दै हुनुहुन्छ। सर्भिसमा त्रिभुवन आर्मी क्लबका सोफिया पुन, सरस्वती चौधरी बाहिरिएको छ र त्रिभुवन आर्मी क्लबले अङ्क प्राप्त गरेको छ। सरस्वती चौधरीको स्पाइक बाहिरिएको थियो। त्रिभुवन आर्मी क्लबले 7, एपीएफ 12 र एपीएफ क्लबले पहिलो टाइम आउट समय लिएको छ। र टाइम आउट समय सकिसकेको छ। आज हामी पाँचौँ केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगिताको फाइनल खेलमा रहेका छौँ। फाइनल खेलको यो अहिले दोस्रो सेट चलिरहेको छ। सर्भिसमा आएकी छिन् त्रिभुवन आर्मी क्लबका सोफिया पुन। शान्ति थारू उत्कृष्ट स्पाइक थियो तर बचाउन सफल भएन त्यहाँ सरस्वती चौधरी र मेबिका चौधरी अङ्क दिलाउन सफल भएन। उनको स्पाइक त्रिभुवन आर्मी क्लबका खेलाडीको हातमा टच हुँदै बाहिरिएको छ। त्रिभुवन आर्मी क्लब 7, एपीएफ 13। सर्भिसमा उषा विष्ट एपीएफ क्लब तर्फबाट। र अङ्क प्राप्त गरेको छ त्यहाँ आर्मी क्लबले। त्रिभुवन आर्मी क्लब 8, एपीएफ 13। सर्भिसमा कप्तान मनिषा खाँड त्रिभुवन आर्मी क्लब तर्फबाट। मेबिका चौधरी थिइन् तर त्यहाँ ब्लक गरिन् सुनिता खड्काले। फेरि पनि मनिषा खाँड त्यहाँ मिस्टेक गर्न पुगिन् र अङ्क प्राप्त गरेको छ एपीएफ क्लबले। एपीएफ क्लब 14, त्रिभुवन आर्मी क्लब 8। एपीएफ क्लबले आफ्नो ब्यान्ड बाजा पनि यहाँ ल्याएको छ र आफ्नो टिमको भरपुर सपोर्ट दिइरहेको छ उसले। फेरि अङ्क प्राप्त गरेको छ एपीएफ क्लबले। एपीएफ क्लब 15, त्रिभुवन आर्मी क्लब 8। र त्रिभुवन आर्मी क्लबले दोस्रो सेटको अन्तिम टाइम आउट समय लिएको छ र भलिबलमा एक सेटमा 2 टाइम आउट मात्रै लिन पाउनेछ। त्यसै अनुरूप दुवै टाइम आउटको सदुपयोग गरिसकेको छ त्रिभुवन आर्मी क्लबले। त्यस्तै गरी एपीएफले पनि एक मात्रै टाइम आउट समय लिएको छ। हामीसँग जोडिनु भएको छ गोपाल गौतमजी, I love you APF भन्दै हुनुहुन्छ। त्यस्तै गरी कपिल धामीजी केटिएमबाट भन्दै हुनुहुन्छ। र टाइम आउट समय पनि सकिसकेको छ। सर्भिसमा रेशमा भण्डारी एपीएफ क्लब तर्फबाट। शान्ति थारू निकै नै उत्कृष्ट स्पाइक थियो तर रेशमा भण्डारीले बचाइन् र फेरि गल्ती गर्न पुगिन् त्यहाँ निरुता ठगुन्ना बचाउन सफल रहिन् र अङ्क गुमाएको छ। अङ्क भएको छ एपीएफ क्लबको 16, त्रिभुवन आर्मी क्लब 8 र 8को अग्रता बनाइसकेको छ एपीएफ क्लबले। दोस्रो सेटमा जारी रहेको छ। फेरि पनि रेशमा भण्डारी सर्भिसमा। एपीएफ क्लबले फेरि अङ्क प्राप्त गरेको छ। एपीएफ क्लब 17, त्रिभुवन आर्मी क्लब 8। सर्भिसमा रेशमा भण्डारी। शान्ति थारू उत्कृष्ट स्पाइक थियो तर त्यहाँ हिरा केसीले ब्लक गरिदिन् र गल्ती गर्न पुगे फेरि पनि त्रिभुवन आर्मी क्लबका खेलाडीहरू। अङ्क गुमाएको छ। त्रिभुवन आर्मी क्लब 18, त्रिभुवन आर्मी क्लब 8, एपीएफ 18। सर्भिसमा रेशमा भण्डारी। शान्ति थारू हिरा केसी निकै नै उत्कृष्ट ब्लकिङ गरिरहेको छिन् त्यहाँ एपीएफ क्लब तर्फबाट। मेविका चौधरी तर ब्लक गरिन् त्यहाँ सुनिता खड्काले र नेट टच भएको छ त्यहाँ। नेट टचका कारण एपीएफले अङ्क प्राप्त गरेको छ। एपीएफ 19, त्रिभुवन आर्मी क्लब 8। शान्ति थारू आउट गरिन्, आउट फालेको छिन् शान्ति थारूले र फेरि एपीएफ क्लबले अङ्क प्राप्त गरेको छ। एपीएफ क्लब 20, त्रिभुवन आर्मी क्लब 8। सर्भिसमा रेशमा भण्डारी। जानकी भण्डारी राम्रो अङ्क दिलाउन सफल रहेन आफ्नो टिमको लागि। त्रिभुवन आर्मी क्लब 9, एपीएफ 20। अहिले जानकी भण्डारीले अङ्क दिलाएकी थिइन् र सर्भिसमा आएकी छिन् त्रिभुवन आर्मी क्लबबाट शान्ति थारू। विनिता बुढाथोकी कप्तान राम्रो अङ्क दिलाउन सफल रहेन, निकै नै उत्कृष्ट चलाक ढङ्गले स्पाइक गरिन् र अङ्क प्राप्त गरेको छ एपीएफले। एपीएफ 21, त्रिभुवन आर्मी क्लब 9। सर्भिसमा मेबिका चौधरी एपीएफ क्लब तर्फबाट। मनिषा ठगुन्ना थिइन् तर ब्लक गरिदिन् हिरा केसीले र फेरि गल्ती गर्न पुग्यो त्यहाँ त्रिभुवन आर्मी क्लबका खेलाडीहरू। एपीएफले अङ्क प्राप्त गरेको छ। एपीएफ 22, त्रिभुवन आर्मी क्लब 9। बारम्बार गल्ती गरिरहेका छन् त्रिभुवन आर्मी क्लबका खेलाडीहरू। खेलाडीबीच आपसी समन्वय नमिल्दाखेरि अङ्क गुमाइरहेको छ त्रिभुवन आर्मी क्लब। सर्भिसमा मेबिका चौधरी त्रिभुवन एपीएफ क्लब तर्फबाट र बाहिर फ्याल्न पुगिन् त्यहाँ फेरि पनि निरुता ठगुन्ना र अङ्क गुमाएको छ एपीएफ आर्मीले। एपीएफ 23, त्रिभुवन आर्मी क्लब 9।
एपीएफ 23, त्रिभुवन आर्मी क्लब 9, दोस्रो सेट चलिरहेको छ अहिले। सर्भिसमा मेविका चौधरी, निरुता थगुन्ना राम्रो स्पाइक थियो तर हिरा केसीले ब्लक गरिदिन् र अङ्क प्राप्त गरेको छ एपीएफ क्लबले। एपीएफ क्लब 24, त्रिभुवन आर्मी क्लब 9 र एपीएफ क्लबलाई दोस्रो सेट हात पार्नको लागि एक अङ्क आवश्यकता रहेको छ। सर्भिसमा मेविका चौधरी एपीएफ क्लब तर्फबाट एक अङ्क आवश्यकता छ त्यहाँ एपीएफ क्लबलाई। सरस्वती चौधरी, अन्तिम अङ्कको लागि निकै नै प्रतिस्पर्धा भइरहेको छ यहाँ। र दोस्रो सेट पनि एपीएफ क्लबले आफ्ना कब्जामा जमाएको छ। एपीएफ क्लब 25, त्रिभुवन आर्मी क्लब 9। एपीएफ क्लबले 25-9ले पहिले दोस्रो सेट जितिसकेको छ र अन्तिम सेट अबको तेस्रो सेट पनि त्रिभुवन एपीएफ क्लबले जित्न गएमा एपीएफ क्लब च्याम्पियन हुनेछ र लगातार दुई सेट गुमाइसकेको छ त्रिभुवन आर्मी क्लबले। र यसअघिका सेट एपीएफ क्लबले 25-14 र 25-9ले जितेको छ। अब केही समयपछि तेस्रो सेट सुरु हुनेछ।
र पहिलो अङ्क तेस्रो सेटको पहिलो अङ्क त्रिभुवन आर्मी क्लबले प्राप्त गरेको छ। रेशमा भण्डारी अङ्क दिलाउन सफल रहेन आफ्नो टिमलाई र बराबरी भएको छ, दुवैतर्फ एक एक अङ्क भएको छ। सर्भिसमा सरस्वती चौधरी एपिएफ क्लब तर्फबाट र उनी सर्भिसमै अङ्क दिलाएका छिन् आफ्नो टिमलाई, अग्रता बनाएको छ एपिएफले। एपिएफ 2 आर्मी 1। र अर्को अङ्क प्राप्त गरेको छ एपिएफ क्लबले। एपिएफ क्लब 3 आर्मी 1। नेविका चौधरी थिइन् तर बचाएकी छिन् त्यहाँ पुष्पा पलपलियाले। सङ्गम महतो, पुष्पा जानकी, सङ्गम महतो र अङ्क दिलाउन सफल रहेन सङ्गम महतो त्रिभुवन आर्मी क्लबलाई। त्रिभुवन आर्मी क्लब 2 एपिएफ 3। सङ्गम महतो सर्भिसमा त्यहाँ नेविका चौधरी र अङ्क प्राप्त गरेको छ त्यहाँ त्रिभुवन आर्मी क्लबले। त्रिभुवन आर्मी क्लब 3 एपिएफ 3। सर्भिसमा सङ्गम महतो फेरि पनि र गल्ती गर्न पुगे त्यहाँ त्रिभुवन आर्मी क्लबका खेलाडीहरू र अङ्क प्राप्त गरेको छ एपिएफ क्लबले। एपिएफ क्लब 4 त्रिभुवन आर्मी क्लब 3। र यसअघिका दुई सेट एपिएफ क्लबले जितिसकेको छ र यो तेस्रो सेट चलिरहेको अहिले फाइनल खेलको। उषा विष्ट गल्ती गर्न पुगिन्, ब्लक बचाउन सकिनन् र अङ्क प्राप्त गरेको छ त्रिभुवन आर्मी क्लबले। त्रिभुवन आर्मी क्लब 4 एपिएफ 4। र हिरा केसीले फेरि पनि अङ्क दिलाउन सफल रहेन आफ्नो टिमलाई। एपिएफ 5 त्रिभुवन आर्मी क्लब 4। ल सर्भिसमा रेशमा भण्डारी रहेकी छिन् तर त्यहाँ तेस्रो सेट निकै नै रोमाञ्चक भइरहेको छ। एपीएफ क्लब 7, त्रिभुवन आर्मी क्लब 5। सर्भिसमा मेबिका चौधरी एपीएफ क्लब तर्फबाट र अङ्क प्राप्त गरेको छ त्रिभुवन आर्मी क्लबले। मेबिका चौधरीको सर्भिस बाहिरिएको छ। यो सँगै त्रिभुवन आर्मी क्लब 6, एपीएफ क्लब 7। सर्भिसमा त्रिभुवन आर्मी क्लबका शान्ति थारू। टाइम आउट समय सकिसकेको छ। त्रिभुवन आर्मी क्लब 6, एपीएफ क्लब 11। सर्भिसमा एपीएफ क्लबका हिरा केसी।
मोबाइलको फ्ल्यासलाइट नबालिदिनु होला।
र टाइम आउट समय सकिसकेको छ, कृपया हामी केही समय बाहिर नै पुग्यौँ। र तेस्रो सेट चलिरहेको छ। मनिषा ठगुन्ना, निरुता ठगुन्ना राम्रो अङ्क दिलाउन सफल रहेन त्रिभुवन आर्मी क्लबलाई। त्रिभुवन आर्मी क्लब 8, एपिएफ क्लब 14। र आज नै भएको पहिलो तेस्रो स्थानको लागि भएको खेलमा होङवान्जी न्यू डायमन्ड एकाडेमीले नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै तेस्रो स्थान ओगटेको छ। र अहिले फाइनल खेल भइरहेको छ र फेरि पनि निरुता ठगुन्ना त्रिभुवन आर्मी क्लबलाई अङ्क दिलाउन सफल रहेन। त्रिभुवन आर्मी क्लब 9, एपिएफ 14। र साथीहरू रमाइलो गरिरहनु भएको छ, बोल्ने दाइ पनि आर्मीकै सपोर्ट हो कि भनेर, हामी ए टिमको भनेर सपोर्टमा हुँदैनौँ। र आजको विजेताले 2 लाख प्राप्त गर्नेछ, त्यस्तै गरी उपविजेता टिमले 1 लाख पाउनेछ भने तेस्रो स्थानको टिमले 50,000 पाउनेछ। यस्तै गरी प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीले नगद रु 15,000 पाउनेछन् भने विगततर्फका खेलाडीहरूले 5-5 हजार पाउनेछन्। राम्रो ब्लक थियो त्यहाँ उस्ता विष्टको र अङ्क प्राप्त गरेको छ एपिएफ क्लबले। एपिएफ क्लब 15, त्रिभुवन आर्मी क्लब 9। र प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीले नगद रु 15,000 प्राप्त गर्नेछ। कसले प्राप्त गर्ला त्यो नगद 15,000? कृपया कमेन्ट गर्नुहोला। र त्यहाँ जानकी भण्डारी ब्लक गर्न असफल रहेन, अङ्क प्राप्त गरेको छ एपिएफले। एपिएफ क्लब 16, त्रिभुवन आर्मी क्लब 9। र केही समय म हराएको थिएँ र धेरै साथीहरूले बोल्न चाहिँ नछोड्नु है भन्दै हुनुहुन्छ। फेरि पनि हामी आएका छौँ र फाइनल खेलभरि देखाउनेछौँ हजुरहरूलाई। र आर्मीले अङ्क प्राप्त गरेको छ। आर्मी क्लब 10, त्रिभुवन आर्मी क्लब 10, एपिएफ क्लब 16। सर्भिसमा छिन् त्रिभुवन आर्मी क्लबका निरुता ठगुन्ना र उनको सर्भिस बाहिरिएको छ निरुता ठगुन्नाको र अङ्क प्राप्त गरेको छ एपिएफ क्लबले। एपिएफ क्लब 17, त्रिभुवन आर्मी क्लब 10। शान्ति थारू राम्रो स्पाइक थियो तर त्यहाँ पूजा हिरा केसीले ब्लक गरेको थियो, तर फेरि एपिएफ क्लबले त्रिभुवन आर्मी क्लबले अङ्क प्राप्त गरेछ। त्रिभुवन आर्मी क्लब 11, एपिएफ क्लब 17। सर्भिसमा त्रिभुवन आर्मी क्लबका सफिया हुन् र हिरा केसी उत्कृष्ट स्पाइक गर्न सफल रहिन्, अङ्क दिलाउन सफल रहेन आफ्नो एपिएफ क्लबलाई। एपिएफ क्लब 18, त्रिभुवन आर्मी क्लब 11। र सर्भिसमा रहेकी छिन् रेशमा भण्डारी। शान्ति थारू राम्रो स्पाइक थियो तर मनिषा तामाङले त्यतिकै उत्कृष्ट बचाउ गरिन्। शान्ति थारू फेरि पनि रेशमा भण्डारीले बचाइन् त्यसलाई। मनिषा खाँड फेरि पनि एपिएफ क्लब खेलाडीलाई बचाए। मेबिका चौधरी फेरि बचाउन पुगिन् त्यहाँ सरस्वती चौधरी। शान्ति थारू अङ्क दिलाउन सफल रहेन उनी। यसपटक भने मनिषा तामाङ त्यसलाई बचाउन सफल रहिन्, ब्लकर रहेकी थिइन् उनी एपिएफका। शान्ति थारूले अङ्क दिलाउन सफल रहेकी थिइन्। एपिएफ क्लब 18 छ भने त्रिभुवन आर्मी क्लबको अहिलेसम्म 12 अङ्क रहेको छ। तेस्रो सेट जाइरहेको छ। तेस्रो सेट पनि त्रिभुवन आर्मी क्लब पराजित भएमा एपिएफ क्लब विजेता हुनेछ र यस खेलमा त्रिभुवन आर्मी क्लबलाई पुनरागमन गर्नुपर्ने देखिएको छ।
शान्ति थारू राम्रो ब्लक गरेन तर त्यहाँ हिरा केसीले, हिरा केसी तर बचाए त्यहाँ पुष्पा पलपरियाले। र फेरि पनि असफल रह्यो त्रिभुवन आर्मी क्लब त्यहाँ बचाउनको लागि र अङ्क प्राप्त गरेको छ एपीएफ क्लबले। एपीएफ क्लब 19, त्रिभुवन आर्मी क्लब 12। सर्भिसमा मेबिका चौधरी एपीएफ क्लबबाट। सरस्वती चौधरी र अङ्क दिलाउन सफल लाइन। निकै नै उत्कृष्ट स्पाइक थियो तर पुष्पा पलपरिया त्यसलाई बचाउन सफल रहिन्। अङ्क प्राप्त गरेको छ एपीएफ क्लबले। APF club 20, Tribhuvan आर्मी club 12। फेरि पनि एपीएफ क्लबले अङ्क प्राप्त गरेको छ। APF club 21, Tribhuvan आर्मी club 12। सर्भिसमा मेबिका चौधरी, शान्ति थारू र अङ्क दिलाउन सफल रहन् 3.5। र एपीएफ क्लबले फेरि अङ्क बढाएको छ। APF club 22, Tribhuvan आर्मी club 13। र एपीएफ क्लबलाई फाइनल जित्नको लागि 3 अङ्क आवश्यकता रहेको छ। र पाँचौँ केएनपीको फाइनल जित्नको लागि एपीएफ क्लबलाई 3 अङ्कको आवश्यकता रहेको छ। र सरस्वती चौधरी उत्कृष्ट स्पाइक गरिन् र अब 2 अङ्क आवश्यकता रहेको छ एपीएफ क्लबलाई। र खेलाडी परिवर्तन गरेको छ एपीएफ क्लबले। जर्सी नम्बर 7 का कविता भट्टलाई भित्र पठाएको छ भने उषा विष्टलाई निकालेको छ। कविता भट्ट लगभग निश्चित भइसकेको छ फाइनल उपाधिका लागि एपीएफको लागि। सर्भिसमा हिरा केसी। र 1 अङ्क आवश्यकता रहेको छ एपीएफ क्लबलाई पाँचौँ केएनपी महिला भलिबल प्रतियोगिताको उपाधिका लागि। अन्तिम अङ्क आवश्यकता रहेको छ तर पनि निर्धक ठगुनाले त्रिभुवन आर्मी क्लबको लागि अङ्क दिलाएकी छिन्। त्रिभुवन आर्मी क्लब 14, एपीएफ 24। यो अङ्क दिने कविता भट्ट थिइन्, गल्ती गर्न पुगे, नेट कटाउन सक्दा एपीएफ क्लबले अङ्क गुमाएको छ। APF club 24, Tribhuvan आर्मी club 15। सर्भिसमा सुनिता खड्का एपीएफ क्लब तर्फबाट। र त्रिभुवन एपीएफ क्लब विजेता भएको छ। पाँचौँ संस्करणको केएनपी महिला भलिबल प्रतियोगिताको विजेता भएको छ एपीएफ क्लब। बधाई छ एपीएफ क्लबलाई। एपीएफ क्लबले जितेको छ, बधाई छ, धेरै धेरै बधाई छ एपीएफ क्लबलाई। पाँचौँ संस्करण केएनपी महिला भलिबल राष्ट्रिय प्रतियोगिताको विजेता बनेको छ र एपीएफ क्लबका सम्पूर्ण समर्थकहरूलाई बधाई छ। हामीलाई यहाँ यति बेलसम्म हेर्नुहुने सम्पूर्ण एपीएफ क्लबका सपोर्टरहरूलाई बधाई छ र आर्मीका सपोर्टरहरूलाई पनि फेरि पनि सपोर्ट गर्नुहोस्। फेरि पनि आर्मी फाइनल पुग्नेछ र जित्नेछ। देख्न सक्छौँ त्यहाँ एपीएफ क्लबका खेलाडीहरू।
र सिजनको दोस्रो उपाधि उचालेको छ एपीएफ क्लबले। यसअघि भएको आठौँ राष्ट्रिय महिला भलिबल प्रतियोगितामा पनि त्रिभुवन आर्मी क्लब एपीएफ क्लब विजेता बनेको थियो। एपीएफले तेस्रो स्थानको लागि भएको खेलमा एपीएफले त्यस प्रदेश नम्बर 3लाई हराउँदै आठौँ राष्ट्रिय खेल महिला भलिबल प्रतियोगिताको उपाधि जितेको थियो। र आजको विजेता भएको छ एपीएफ क्लबले। एपीएफ क्लबले नगद रु 2 लाख प्राप्त गर्नेछ। त्यस्तै गरी त्रिभुवन आर्मी क्लबले 1 लाख र तेस्रो भएको न्यू डायमन्ड एकाडेमीले 50,000 नगद प्राप्त गर्नेछ। र हामीलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, यतिन्जेलसम्मको लागि हाम्रा सम्पूर्ण समर्थकहरूलाई धन्यवाद भन्न चाहन्छ र हामी लाइभको प्रत्यक्ष प्रसारणबाट बिदा हुन्छ। धन्यवाद, बाई बाई। खेलपाट टिमबाट।